समय सान्दर्भिक वचन बोल्न अलिकति मन लाग्यो। अनि यो वचन बोल्दै गर्दाखेरि फेरि तपाईँलाई म सिद्ध भएर एकदमै पर्फेक्ट भएर बोल्न खोजेको चाहिँ होइन, तर हामी सबैले सिक्नुपर्छ, मैले पनि सिक्नुपर्छ। हामी सङ्गति मण्डली नै किन आउँछौँ भने परमेश्वरको वचन सिक्नको लागि, त्यसलाई बुझ्नको लागि, अनि बुझेर आफ्नो जीवनमा पालन गर्नको लागि, अनि पालन गरेर त्यो वचनको आशिषलाई एक्सपिरियन्स गर्नको लागि आउँछौँ। हालेलुया। हामी किन आउँछौँ भन्ने कुरा, सङ्गति किन आउँछौँ भन्ने कुरा नि कोही बेला यो बेसिक एन्सर नि हामीसँग राम्रो हुँदैन क्या। धेरैजना चाहिँ सङ्गति किन जानुपर्छ भने परेको बेलामा मण्डली चाहिन्छ भन्ने हुन्छ। धेरैजना म सङ्गति किन जाने भन्दाखेरि चाहिँ पास्टरलाई खुसी बनाउनु भन्ने हुनसक्छ, तर हाम्रो कारणहरू त्यो छ भने त्यो गलत कारण हुन्छ। हामी सङ्गति किन आउँछौँ भन्दाखेरि परमेश्वरको वचन, परमेश्वरसँगको सङ्गति र एकअर्काको सङ्गति गर्नको लागि हामी मण्डली आउनुपर्छ। नत्र भने हामी घरमै बसेर पनि एक्लै गर्दा पनि हुन्छ नि। तर किन मण्डली आउँछ भन्दाखेरि हामीलाई वचनले सिकाएअनुसार हामी एक ठाउँ भेला हुनुपर्छ। त्यो चाहिँ परमेश्वरसँग अनि एकअर्कासँग सङ्गति गर्न, एक्लै अर्कालाई हौसला गर्न, एक्लै अर्कालाई करेक्सन गर्न, एक्लै अर्कालाई हातेमालो गर्न, लडेकोलाई उठाउन हामी मण्डली आउने गर्छौँ। हालेलुया। र आज उल्टो पो थिएछ क्या हो? ओके, ल पहिले म एउटा पद पढ्न चाहन्छु। त्यहाँनिर गलाती 6:7 मा यसरी लेखिएको छ। मैले प्राय नेपाली र इङ्ग्लिसमै त्यहाँ बनाउन प्रयास गरेको छु। बोल्न चाहिँ म प्राय नेपालीमै बोल्नेछु, तर यदि कोही जवान भाइ बहिनीहरू तपाईँलाई नेपाली पढ्न आउँदैन भने तपाईँहरूले त्यो पदलाई नोट गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ अलिकति ध्यान दिएर सुनौँ है त हामी। त्यहाँ गलाती 6:7 यसरी लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। हालेलुया। हामी छोटो प्रार्थना गरौँ है त वचनको लागि। धन्यवाद प्रभु, तपाईँको जीवित उपस्थिति हाम्रो माझमा छ। यो वचन मेरो होइन प्रभु, वचन तपाईँको हो। अनि तपाईँको वचन चाहिँ कुनै मानिसको भाषण होइन, तपाईँको वचन चाहिँ जीवित छ। यसले हाम्रो जीवनमा जब हामी ध्यान दिएर सुन्छौँ र यसलाई पालन गर्छौँ भने यसले हाम्रो जीवनमा काटछाट गर्छ, हाम्रो जीवनलाई परिवर्तन गर्छ, हाम्रो जीवनलाई ट्रान्सफर्म गर्छ। प्रभु, हामी सबैलाई यहाँनिर विभिन्न मोटिभमा हामी बसिरहेका छौँ भने यसघडी तपाईँको पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। मलाई बोल्नको लागि र हामी सुन्नेहरूलाई सुन्नको लागि र बुझ्नको लागि प्रभु तपाईँले सहायता गर्नुभएको होस् र वचनको आशिषलाई हामीले उपभोग गर्न सकौँ। सारा आदर भक्ति महिमा तपाईँलाई चढाउँछौँ येशूको नाउँमा, आमेन। हामी स्कुल जानेहरूले धेरै कुरा हामी पढेको हुन्छौँ होइन, the law of gravity भनेर पढ्ने गर्छौँ। कतिजना पढ्नेलाई थाहा छ। The law of gravity सुन्दाखेरि चाहिँ के हो के हो लाग्छ, आन्टीहरूलाई के हो, अङ्कलहरूलाई के हो के लाग्न सक्छ, but it's simple thing. Law of gravity भनेको के हो भने तपाईँले जुनै पनि कुरा जब माथि फ्याँक्नुहुन्छ, यो संसारसँग चाहिँ यस्तो एनर्जी छ, त्यसले चाहिँ तल झार्छ। यो सुन्दा कति सजिलो छ होइन। अनि त्यस्तै विभिन्न लहरू छ, फिजिक्सको लहरू छ, विभिन्न हामी कानुनको कुराहरू गर्छौँ, विभिन्न कुराहरू गर्छौँ। तर बाइबलमा पनि यसलाई चाहिँ एउटा अङ्ग्रेजीमा भन्दाखेरि the law of causality भनिन्छ। यसको मतलब के हो भने कज एन्ड इफेक्ट। यसको मतलब अझै के हो भने जब कुनै कुरा भयो, कुनै कुरा गरियो भने त्यसले एउटा परिणाम ल्याउँछ। साधारण भाषामा होइन, म अहिले मुख चलाइरहेको छु, यस मुख चलाएको यो मेरो कार्य भयो, तर यसले के परिणाम ल्यायो भने बाहिर मेरो आवाज आइरहेछ। The law of causality भनेको अब यसमा साधारण भाषामा अझ खेती किसानको विषयमा त मलाई भन्दा बढी हजुरहरूलाई नै थाहा छ, किनभने मैले खेती किसान गर्ने मौका पाइनँ। मौका पाएको भए पनि म चाहिँ खत्तम खालको खेती किसान गर्ने हुन्थ्यो होला होइन। खेती किसान गर्ने मौका पाएन, तर हामीलाई राम्ररी थाहा छ, हामीले जे रोप्छौँ त्यसकै नै कटनी गर्छौँ। अब कजालिटी भनेको चाहिँ हामीले धान रोप्यौँ, त्यो हाम्रो कार्य भयो। अब त्यसले के परिणाम ल्यायो भने धानको बिउ रोप्दाखेरि धानै आउँछ, आलु रोप्दाखेरि आलुको बिउ रोप्यो भने आलु नै आउँछ। यो साधारण कुरा, यो हामी यसमा धेरै व्याख्या गरिरहनु पर्दैन। तर यो भन्दै गर्दाखेरि हामीले एउटा कुरा के जान्नुपर्छ भने एकदमै महत्त्वपूर्ण कुरा, परमेश्वरले मानिस जातिलाई चाहिँ एकदम स्पेसल बनाउनु भयो क्या। यो हाम्रो लागि एकदम मजा लाग्ने कुरा चाहिँ मलाई के लाग्छ भने मजा पनि हो, डेन्जर पनि भयो। त्यो चाहिँ के हो भने हामीले युथमा प्रायः यो वर्ड साह्रो युज गर्छौँ, फ्रिडम अफ चोइस होइन। मैले यो वर्ड मलाई पहिले आउँदैन थियो, यो हुन चाहिँ इङ्ग्लिस वर्डमा सिम्पल छान्ने स्वतन्त्रता, परमेश्वरले हामीलाई छान्ने क्षमता दिनुभयो, त्यो फ्रिडम दिनुभयो। तर युथमा हामी freedom of choice, freedom of choice हाम्रो प्रायः हामी डिस्कसन गर्छौँ वचन बोलिसकेर। अनि यो वर्ड चाहिँ मैले हाम्रो युथहरूबाट सिकेको है त, हाम्रो जवान भाइ बहिनीहरूलाई धन्यवाद। साधारण भाषा भए पनि मेरो भाइ बहिनीबाटै सिकेको। यसको मतलब एकदमै हाम्रो मानिसहरूको लागि ठुलो परमेश्वरले गर्नुभएको अझ एकदम अलौकिक कुरा चाहिँ के हो भने परमेश्वरले हामीलाई आफै निर्णय गर्न सक्ने क्षमतामा बनाउनु भयो। हालेलुया। अब यसमा हामीले पढ्ने हो भने त्यस कारणले गर्दाखेरि अब यो निर्णय गर्न सक्ने बनाउनु भयो, तर यो एकदमै महत्त्वपूर्ण कुरा छ प्रियहरू। यो कुरालाई हामीले साधारण तरिकाले लिन्छौँ, तर वास्तवमा यही क्षमता परमेश्वरले हामीलाई दिएको कारण र यसलाई सही सदुपयोग गर्न नजानेको कारण सृष्टिमा के के भयो भन्ने कुरा हामीले आदम र हवाको विषयमा, त्यो विषयमा त्यो टपिक पर्दैन मेरो, तर त्यो विषयमा मैले व्याख्या गरिरहनु पर्दैन। परमेश्वरले हामीलाई यत्रो ठुलो आशिष दिनुभयो, यत्रो ठुलो स्वातन्त्र्य दिनुभयो, फ्रिडम दिनुभयो, जसले गर्दा हामी जे मन लाग्यो, इभन परमेश्वरले भनेको कुरालाई पनि नभन्न सक्ने खालको क्षमतामा बनाउनु भयो। तर यो कुरालाई चाहिँ हामीले राम्रोसँग सदुपयोग गर्नु नजान्दाखेरि के के भयो भन्ने कुरा हामीले सुरुको सृष्टि आदम र हवाबाट सिकेका छौँ। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले राम्रोसँग अलिक सिरियस भएर हामीले यसलाई बुझेनौँ भने हामीले निर्णय कसरी गर्नुपर्छ भन्ने कुरालाई राम्ररी ध्यान नदिकन फटाफट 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 आज यो गर्छु त्यो गर्छु, प्वाच्च बोलेको छ नसोचिकन ड्याममै के भनिदिएको छ गरेको कारणले गर्दा हाम्रो जीवनमा के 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 भइरहेको हुन्छ। हाम्रो जीवनमा मात्र होइन, मैले निर्णय गरेको कारणले गर्दा मेरो श्रीमतीलाई पनि असर परिरहेको हुन्छ, मेरो बाबाआमालाई असर परिरहेको हुन्छ, मेरो नानीहरूलाई असर परिरहेको हुन्छ, मेरो परिवारमा असर परिरहेको हुन्छ, मेरो मण्डली परिवारमा असर परिरहेको हुन्छ, अनि मेरो समाजमा, देशमा, इभन पुरै संसारमा असर परिरहेको हुन्छ। प्रियहरू, कतिपय अब हाम्रो त्यो खालको शक्ति नहोला संसारमा, हामी त्यो पावरमा नहोला, तर संसारमा कतिपय यस्तो व्यक्तिहरू छ जसले निर्णय गर्दाखेरि संसारलाई असर गर्छ। फर इक्जाम्पल अहिले हामी रिसेन्टली हेर्दैछौँ त होइन, ट्रम्पले निर्णय गरेको कुराले संसार हल्लाइरहेछ। उसले के निर्णय गर्छ त्यसले संसारलाई असर गर्छ। सो त्यो लेभलको निर्णय हामीले गर्दाखेरि नहोला, तर स्टिल हाम्रो जीवनलाई असर त गर्छ नि, हाम्रो परिवारलाई असर गर्छ, हाम्रो नानीहरूलाई असर गर्छ। त्यस कारणले गर्दा हामीले यो निर्णय गर्ने कुरालाई चाहिँ अलिकति राम्रोसँगले, गहिरो कुरा भन्ने छैन, तर यसलाई अलिकति सिरियसनेस हुन्छ नि, हामीले सिरियस भएर गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले दिनुभएको आशिष अथवा परमेश्वरले भन्नुभएको वचनको स्वतन्त्रतालाई हामीले उपभोग गर्न सक्छौँ, एक्सपिरियन्स गर्न सक्छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई अब यो दुईवटा पद मैले जस्ट लगाएको मात्र किनभने बाइबलमा के लेखेको छ उत्पत्ति 2:16 and the Lord God commanded the man, you are free to eat from any tree in the garden. यो अदनको बगैँचाबाट तिमीले जे खाए पनि हुन्छ, असल र खराब दिने भनेपछि त्यहाँ सुरुमै आदम र हवालाई फ्रिडम दिनुभयो त परमेश्वरले दिनुभयो। त्यति मात्र होइन, यो एउटा बाइबलबाट पद मात्रै लिएको, परमेश्वरले हामीलाई त्यो फ्रिडम अफ चोइस दिनुभएको छ भनेर हामीले ड्युटोनोमी व्यवस्था 30:19मा लेखेको छ, this day I call the heavens and the earth as witnesses against you that I have set before you life and death. परमप्रभु परमेश्वर, मैले तिमीहरूको अगाडि जीवन र मृत्यु राखिदिएको छु, तर जीवन नै रोज भनेपछि रोज्ने फेरि के अरे त्यो स्वतन्त्रता चाहिँ परमेश्वरले हामीलाई नै दिनुभयो। सबै कुरामा यसरी फटाफट फटाफट होइन, तिमीले चाहिँ यो के अरे हाम्रो स्कुलमा जान्नेहरूलाई थाहा छ, मल्टिपल चोइस क्वेसन हुन्छ, कोही बेला दुईवटा हुन्छ, कोही बेला चारवटा हुन्छ, अनि एउटा राइट हुन्छ। यसरी टिचरले चाहिँ सट्टाहरू ल चारवटै छ मल्टिपल, तैँले चाहिँ ए छानै। सबै हाम्रो जीवनको मल्टिपल चोइसमा पनि त्यही खालको यसरी फटाफट जीवन र मृत्यु छ, यो छान भनिदिएको भए त सजिलो हुन्थ्यो होला। तर हाम्रो के हुन्छ भने बाइबलमा कतिपय कुराहरू हाम्रो कन्ट्याक्चुअल कुराहरू सबै कुरा बाइबलमा छैन, तर यसलाई हामीले जेनरलाइज गरेर बुझ्नुपर्ने हुन्छ। किनभने मेरो जीवनको अनुभव के छ, सन्त दाजुको फरक छ, हामी एउटै दाजुभाइ भएर पनि हाम्रो स्ट्रगल फरक छ होइन, हाम्रो वैवाहिक एक्सपिरियन्स फरक छ, हाम्रो के अरे भाउजूको मेरो श्रीमतीको उहाँको व्यवहार फरक छ, मेरो नानीहरू यता सन्त दाजुको नानीभन्दा फरक छ। त्यो भएर मेरो कतिपय अनुभवहरू मसँग आफ्नै कन्ट्याक्चुअलाइज हुन्छ, अनि मैले जे गरेँ तपाईँले पनि त्यही फ्याटक गर्नुहोस् भनेर यो हो राइट एन्सर भन्न कतिपय कुराहरू मिल्दैन। जस्तै स्कुलमा जाँदाखेरि के हुन्छ भने सानो नानीहरूलाई म्याथ सिम्पल सिकाउँछ क्या, उनीहरूलाई जस्तै 1 + 1 2 + 2 सिकाएको हुन्छ नि। मेरो छोराले त्यो जब एडिसन जाँदा थियो, daddy I know math, I know everything भन्थ्यो क्या। अनि उसलाई मैले के भन्दै थिएँ भने तँ अहिले सानो छस्, तँलाई सानो कुरा मात्र सिकाएको छ, तर तँ जबै पढ्दै जान्छस् म्याथमा कम्प्लेक्स कुराहरू आउँछ, लेटर एड हुन थाल्छ, नम्बर मात्रै होइन नम्बरमा ABCD XYZ add भएपछि अझ कम्प्लेक्स हुन्छ। अनि तपाईँ अझै कति इन्जिनियरिङ म्याथ पढ्ने, हाम्रो भाइलाई थाहा छ, इन्जिनियरिङ म्याथ पढ्दै गएपछि हामीले लिनियर अल्जेब्रा पढ्नुपर्छ होइन, इमेजिनेरी नम्बर लेटर I पढ्नुपर्छ। जब त्यो हुन थाल्छ म्याथमा पनि ठ्याक्क राइट एन्सर नभएर एस्टिमेटेड एन्सरहरू दिनु थाल्नुपर्ने हुन्छ। यसको मतलब के हुन्छ, जब हाम्रो अनुभवहरू बढ्दै जान्छ, हाम्रो एक्सपिरियन्स फरक फरक हुँदै जान्छ, कम्प्लेक्स कुराहरू आउँछ, यसको सही एन्सर के हो मलाई छान्न निर्णय गर्न गाह्रो पर्ने अवस्थाहरू आउन सक्छ प्रियहरू। त्यही भएर सधैँ ठ्याक्क दुधको दुध पानीको पानी, यो राइट हो यो रङ हो भन्ने कुरा कोही बेला हाम्रो जीवनमा हामीलाई गाह्रो परिरहेको अवस्था आउँछ। त्यतिखेर चाहिँ हामीले कसरी सही निर्णयहरूलाई छान्ने त, कसरी छान्ने, यो कुरालाई हामीले सिरियस दिएनौँ, सिरियससँगले हामीले बुझेनौँ भने चाहिँ अनि हाम्रो व्यक्तिगत जीवनमा समस्या आउने, हाम्रो वैवाहिक जीवनमा समस्या आउने, हाम्रो पारिवारिक जीवनमा समस्या आउने, मण्डलीमा समस्या आउने चाहिँ हामी सबैले निर्णय गर्ने कुराहरूमा ध्यान नदिएर, सिरियसनेस नदिएर हुन्छ। हालेलुया। ल त्यो भन्दै गर्दाखेरि अब अलिकति साइन्सतिर जाउँ त, अलिकति रिसर्चतिर। यो नम्बर मलाई एकदम म आफै पनि चकित भएँ। एउटा नर्मल मान्छेले एक दिनमा कतिचोटि चाहिँ निर्णय गर्छ त, अथवा उसले छान्ने कुरा म यो गर्छु त्यो गर्छु भनेर सोच्ने अनि उसले सोचे अनुसार गर्ने। एउटा नर्मल मान्छेले चाहिँ एउटा रिसर्च अनुसार प्रायः मैले यो हेर्दाखेरि हाम्रो हार्वर्डको अनि के अरे प्रायः साइकोलोजी टुडे भनेको चाहिँ साइकोलोजिस्टको एकदम रिलायबल सोर्स हो। त्यहाँ देख्दाखेरि चाहिँ एउटा नम्बर, यो एभरेज नम्बर हो है त। एभरेज भनेको यो ठ्याक्क सबैले यही गर्छ भन्ने होइन, तर उनीहरूले त एभरेज गर्दाखेरि चाहिँ लगभग 35,000 जति decision in a day, 35,000 decision in a day गर्छ अरे। उठेदेखि म कतिखेर उठ्ने, उठेर पनि के अरे आँखा झिमझिम गर्ने पनि त्यो निर्णय नै हो। निर्णय भन्दाखेरि हामीलाई लाग्छ म पुरा सोचेर खड्काजी स्टाइलमा होइन, खड्काजी स्टाइलमा मैले उसले खड्काजीको एउटा सिरियल हेरेको थिएँ, ठ्याक्क चेयरमा पल्टेर उसलाई एउटा क्वेसन सोधेको हुन्छ क्या, अनि उसलाई चाहिँ ओके एकछिनमा सोचेर आउँछु है त भनेर जान्छ उता। अनि ठ्याक्क बिहान गएको लडेर चौतारीमा लडेर खुट्टा हल्लाउँछ, अनि एकछिन पछाडि जुरुक्क उठ्छ, खेतीमा जान्छ, त्यहाँ पनि खुट्टा हल्लाउँछ, सोध्छ सोध्छ सोध्छ, बिहानदेखि सोचेको बेलुकासम्म सोध्छ क्या। अनि ठ्याक्क बेलुका भएपछि छेउमा जान्छ, अब चाहिँ यसले खत्रै एन्सर दिनु भएछ क्या भनेर खड्काजीले लु सोचेँ त एन्सर भन्दाखेरि, अँ सोच्नु त सोचेँ तर क्वेसन के अरे भन्छ। सोच्दा सोच्दै उसले त क्वेसनै बिर्सेछ क्या। त्यो स्टाइलमा हुँदैन। हामीले सोच्ने भन्ने बित्तिकै नि अब यो साइकोलोजीतिर नजाउँ, तर हाम्रो दिमाग माइक्रो मिली सेकेन्ड न्यानो सेकेन्ड भनेको हामीलाई मिनटको घन्टाको थाहा हुन्छ, तर यता टाइमिङमा माइक्रो सेकेन्ड न्यानो सेकेन्ड भन्ने हुन्छ। यसको मतलब के भने हाम्रो यो दिमागमा भएको हाम्रो नसाहरूले यति छिटो डिसाइड गर्छ, कोही बेला हामीलाई थाहा हुँदैन। तपाईँलाई गाडी कुदाउँदा थाहा हुन्छ, तपाईँले ब्रेक लाउनुपर्छ भनेर सोचिरहनु पर्दैन, जब ठाउँमा तपाईँको खुट्टाले अघि ब्रेक लगाइरहेको हुन्छ होइन। हाम्रो कोही बेला ट्रेन भइरहेको हुन्छ मसल्स, हामी सेकेन्ड सेकेन्डमा डिसिजन गर्छौँ। अहिले मलाई हेर्नुभयो भने म के अहिले म बोलिरहेको छु नि शब्द छिटो छिटो बोलिरहेको छु, सेकेन्ड सेकेन्डमा बोलिरहेको छु, तर वास्तवमा मेरो दिमागमा within nano second micro second process भइरहेको छ क्या। म के शब्द बोल्ने, म अहिले हात हल्लाइरहेको छु, यो त्यतिकै हल्लाएको छैन, मैले निर्णय गरेको यो। अनि यो सबै जोड्नु भयो भने चाहिँ हाम्रो लगभग 35,000 मात्रै होइन, एभरेजमा योभन्दा बढी निर्णयहरू हुन्छ। अनि निर्णयहरू गर्दै गर्दाखेरि चाहिँ फेरि कोही बेला के हुन्छ भने हामीले के खाने, के लाउने, के हेर्ने होइन, कहिले पढ्ने, के पढ्ने, कोसँग बिहे गर्ने, बालबच्चा कति जन्माउने, कहिले जन्माउने होइन, उनीहरूलाई के के खुवाउने, उठेदेखि डाइपर लगाइदिने कि के गरिदिने, कि लिटो पो खुवाउने कि आज के अरे अब सब्जी पकाउँदा पनि पानी धेरै लाउँ कि कम्ती लाउँ कि नुन अहिले ठिकै लाउँ कि भरे चाखौँ कि होइन, सङ्गति आउने बेला पनि आज सङ्गतिमा टाइममा जाउँ कि अलिक आरामले जाउँ हो, एकछिन सुतौँ भन्ने कि प्रार्थना पनि आउँ कि नआउँ कि, अहिले सङ्गतिमा यहाँ बस्दै गर्दा पनि हामीले निर्णय तपाईँहरूले गरिरहनु भएको छ, तपाईँले सबैले निर्णय गरिरहनु भएको छ। अहिले शब्द सुन्दै गर्दाखेरि यो भाइले बोलेको ध्यान दिएर सुन्नु कि नसुन्नु तपाईँले निर्णय गरिरहनु भएको छ। कतिजनाले अहिले मोबाइल खेलाइरहनु भएको छ होला, बात छैन, मलाई थाहा छैन, यहाँबाट चाहिँ आज चाहिँ देखेको छुइनँ है त। गेम्स खेल्ने कि वचन सुन्ने कि सङ्गतिको बेला वर्षको बेला म पनि उठेर सहभागी हुने कि चुपो लागेर बसिरहने कि, हामी प्रत्येक सेकेन्ड निर्णय नै गरिरहेको हुन्छौँ क्या। अनि यो निर्णय त्यो सबै जोड्दाखेरि चाहिँ 35,000 निर्णय लगभग एउटा एभरेजमा एउटा मान्छेले एक दिनमा गर्दो रहेछ। तर अब यो निर्णयमा कतिपय निर्णयहरू चाहिँ के हुन्छ भने, अब निर्णयमा सुन्नुहोस् है त, निर्णय भनेको डिसिसन, चोइसेस, निर्णय, मेरो नेपाली पनि राम्रो छैन बेला बेला। अब निर्णय गर्दै गर्दाखेरि कतिपय निर्णयहरू ठुलो कुरा हुँदैन, साधारण हुन्छ होइन। जस्तै फर इक्जाम्पल अहिले सन्दाजु म यहाँ अगाडि बस्ने कि पछाडि बस्ने कि यो त्यति साह्रो ठुलो निर्णय हुँदैन होइन, यसको सबै ठुलो निर्णय हुँदैन। तर कतिपय निर्णयहरू चाहिँ यस्तो हुन्छ, अघि मैले भन्दै थिएँ, जसले चाहिँ हाम्रो जीवनलाई ठुलो असर गर्छ।
कतिपय निर्णयहरू। अनि त्यो निर्णयहरूमा विभिन्न टाइप्स हुन्छ। त्यसमा एउटा चाहिँ गलत कि असल हो कि सही छान्ने एउटा निर्णय, त्यो खालको निर्णय हुन्छ। असल र खराब मध्येमा एउटा छान्नुपर्ने निर्णय हुन्छ। अनि अर्को निर्णय चाहिँ फेरि यस्तो हुन्छ, धेरै सही कुरा मध्येमा एउटा छान्नुपर्ने पनि हुन्छ कोही बेला। फेरि सुन्नुहोस् है त, गलत र सधैँ खालि मेरो लागि राइट र रङको विषयमा मात्रै अघि मैले भनेको थिएँ नि, सबै पानी र त्यो दुध र पानी जस्तो मात्रै हुँदैन होइन। कोही बेला सही र गलत, ओके दुध र पानी छ, कुन छान्ने त, दुध छान्ने कि पानी छान्ने? तर कोही बेला के हुन्छ भने दुधै दुध मात्रै पनि हुनसक्छ, तर फ्याट फ्री छान्ने कि 1% फ्याट फ्री कि 2% फ्याट फ्री, अहिले त पुरै फ्याटको पर्सेन्टेज हेर्छौँ हामी होइन, डाइटको कुराहरू हेर्छौँ, त्यो पो छान्ने हो कि। अनि अर्को चाहिँ फेरि यस्तो निर्णय हुन्छ जुन चाहिँ राइट र रङ भन्ने हुँदैन, अनि त्यसको त्यस्तो साह्रो ठुलो असर पनि हुँदैन, तर बेस्ट निर्णय। जस्तै फर इक्जाम्पल म यो वर्ष भ्याकेसन जाने, म प्रायः वर्षमा एकचोटि नानीहरूलाई लिएर घुम्न मनपर्छ मलाई, परिवार लिएर, काममा एकदम तनाव भइरहेको हुन्छ, अनि छुट्टीको बेला मलाई हिँड्नु मनपर्छ होइन। अनि जस्तै म कहाँ जाने त, कोलोराडो जाउँ कि बा फेरि फ्लोरिडा जाउँ कि होइन, यसमा एउटा बेस्ट छान्नुपर्ने यो खालको एउटा कोही बेला साधन हुन्छ। कोही बेला स्टुडेन्टहरूलाई कलेज गएर, म चाहिँ कलेजमा गएर चाहिँ के पढौँ त, बा एस्ट्रोनोमी पो पढौँ कि म नर्स पो गरौँ कि नर्समा मेडिकल पो गरौँ कि इन्जिनियरिङ पो गरौँ कि म्याथ पो गरौँ कि कम्प्युटर साइन्स पो पढौँ कि म बा बिजनेसम्यान पो हौँ कि बा म एन्टरप्रेनरसिप पो पढौँ कि, यो कतिपय यो सानोतिनो राम्रो डिसिसनहरू मध्येमा पनि एउटा बेस्ट छान्नुपर्ने हुन्छ। अनि त्यतिखेर पनि हामी कन्फ्युजै हुन्छौँ। यी सबै कुराहरूको लागि वास्तवमा हामी विश्वासीहरूलाई चाहिँ त्यति साह्रो गाह्रो छैन। हामीलाई बाइबलले के गर्ने भन्ने कुराहरू हामीलाई सिकाएको छ। अनि त्यो कुरालाई तपाईँलाई म ठ्याक्क तपाईँ इन्जिनियरिङ पढ्न जानेले यो यो गर्नुहोस् भनेर म त स्पेसिफिक भएर बोल्दिनँ, तर हामी सबैले हाम्रो जीवनको विभिन्न परिस्थितिमा हुँदाखेरि कसरी के कुरालाई ध्यानमा गएर निर्णय गर्नुपर्छ, डिसिसन गर्नुपर्छ भन्ने कुरा चाहिँ म आज सेयरिङ गर्न चाहन्छु है त। अब अघि मैले भनेको थिएँ पहिलो कुरा, why to learn decision making. अब मैले निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले किन सिक्नुपर्छ त? अघि हामीले सुरुको पदमा पढ्दै थियौँ गलाती 6:7 चाहिँ हामीले जे रोप्छौँ त्यसको कटनी गर्छौँ। यसको मतलब किन हामीले जे निर्णय गर्छौँ त्यसको रिजल्ट छ प्रियहरू। यो चाहिँ एकदमै हामीले बुझ्नुपर्छ है त। What we decide has consequences. हामीले जे कुराको निर्णय गर्छौँ, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, त्यसको राम्रो प्रतिफल हुनसक्छ, त्यसको नराम्रो प्रतिफल हुनसक्छ, त्यसको ठिकै हुनसक्छ, good evil whatever it is, तर हामीले निर्णय गरेको कुराको चाहिँ परिणाम छ। पहिलो कुरा यो फन्डामेन्टल चाहिँ हामीले बुझ्नै पर्छ, नत्र भने यो कुरालाई हामी सिरियस लिन सक्दैनौँ क्या। धेरै मान्छेले यही कुरालाई नि एकदम हल्का ठानिदिन्छ, मेरो देखा जाएगा नि आज म यो गर्छु, देखा जाएला हेरौँला न होइन, भइसकेपछि देखा जाएगा भन्ने कुरा गर्छौँ। तर धेरै कुरा चाहिँ देखा जाएगा हुँदैन, सबै कुरा देखा जाएगा हुँदैन। जब जीवनमा आउँदै गर्छ त्यतिखेर हामी रिग्रेटको एउटा के भन्छ, रिमोर्सको टाइममा पुग्छौँ, रिग्रेट गर्ने टाइममा पुग्छौँ। अनि त्यो कुरा नहुनको लागि चाहिँ हामीले डिसिसन मेकिङ, ईश्वरीय decision making, godly decision making कसरी गर्ने त, हामीले निर्णय कसरी गर्ने, सही तरिकाले कसरी गर्ने, सही कुरा कसरी छान्ने त, हामी कन्फ्युजनको संसारमा हामीले एउटा सही कुरा कसरी छान्ने त, बेस्ट कुरा कसरी छान्ने त भन्ने कुरालाई चाहिँ सिक्न एकदमै जरुरी छ। किनभने डिसिसन हेज कन्सिक्वेन्सेस होइन, हामीले गरेको निर्णयको चाहिँ के छ भन्नुहोस् त, परिणाम छ। के छ र भन्नुहोस् त? एउटा इम्पोर्टेन्ट कुरा अहिलेसम्म के के बोले त इन्ट्रोडक्सनमा केही बुझ्नु भएन भने एउटा कुरा किन चाहिँ हामीले आज मदन भाइले बोलेको चाहिँ आज परमेश्वरको वचनबाट ईश्वरीय निर्णय हामीले सिक्नै पर्ने रहेछ, किन रहेछ त, यो यति साह्रो महत्त्वपूर्ण किन रहेछ त भन्दाखेरि यसको चाहिँ किनभने हामीले गरेको डिसिसनको चाहिँ रिजल्ट छ, कन्सिक्वेन्सेस छ। हालेलुया। यो पानी मलाई ल्याइदिएको, धेरै नबोल्ने बानी हुँदाखेरि पनि स्वर सुकिरहँदैन। ल, हामी विशेष गरेर तिनवटा विशेष हाम्रो जीवनमा हुनै पर्ने एकदमै ईश्वरीय निर्णय गर्नको लागि हामीले यो तिनवटा कुरालाई चाहिँ एकदमै ध्यान दिनै पर्ने। धेरै कुराहरू तपाईँहरू यहाँ धेरै शिक्षकहरू हुनुहुन्छ, वचन जान्नेहरू हुनुहुन्छ, हामीले धेरै कुराहरू एड गर्न सक्छौँ, तर यसलाई एउटा जेनरलाइज गरेर बोल्दाखेरि यो तिनवटा कुरालाई चाहिँ हामीले नेग्लेक्ट गऱ्यौँ भने हाम्रो डिसिसन, हामीले निर्णय गर्दाखेरि हामी सही निर्णय नगर्न सक्छौँ। र यो कुरालाई चाहिँ एउटा जेनरलाइज गर्दाखेरि चाहिँ हामीले यो तिनवटा कुरालाई एकदमै ध्यानमा दिनुपर्ने हुन्छ। अनि यो कुरालाई ध्यानमा दिएर निर्णय गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा जस्तोसुकै सिचुएसन, जस्तोसुकै परिस्थिति हुँदाखेरि पनि हामीले परमेश्वरलाई मनपर्दो ईश्वरीय निर्णय, गडली डिसिसन गर्न सक्छौँ। हालेलुया। ल, पहिलो चाहिँ three components to make, actually grammar खतम भएछ त, three key components to make godly decision. तिनवटा विशेष नेपालीमा के चाबीहरू अथवा तिनवटा हामीले जान्नै पर्ने चाबीहरू, स्टेप्सहरू, अथवा यसलाई अर्डरमा गर्नुपर्छ भन्ने, तर यो तिनवटा कुरालाई एकदमै ध्यानमा दिनुपर्ने कुराहरू जसले चाहिँ हामीलाई सही निर्णय गर्नको लागि जस्तोसुकै परिस्थितिमा पनि हामीलाई सहायता पुर्याउनेछ। ल, पहिलो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, godly principle over personal preference. अब यसलाई नेपालीमा छैन, तर म नेपालीमा बोल्नु छु, त्यस कारणले ध्यान दिएर सुन्नुहोस् है त। Godly principle over personal preference. अब प्रिन्सिपल यसलाई नेपालीमा बोल्दा तपाईँले ध्यान, यसलाई नेपालीमा के भन्छ भने ईश्वरीय सिद्धान्त, हाम्रो व्यक्तिगत स्वार्थभन्दा ईश्वरीय सिद्धान्त। अब सिद्धान्त भनेको के हो त? What is principle? प्रिन्सिपललाई define गर्दाखेरि moral rule based on the word of God guiding our conduct. यसलाई नेपालीमा हाम्रो आचरणलाई निर्देशित गर्ने परमेश्वरको वचनमा आधारित नैतिक नियम। यसको मतलब के हो भने सुन्नुहोस् है त, कुनै पनि कुरा गर्नको लागि एउटा स्ट्यान्डर्ड हुनुपर्छ, एउटा नियम हुनुपर्छ, एउटा गाइडलाइन्स हुनुपर्छ जसलाई हामीले फलो गर्नुपर्छ। मलाई थाहा छ हाम्रो क्वालिटी इन्जिनियरहरूले, हाम्रो मलाई लाग्छ जोयल भाइले त्यसो गर्नुहुन्छ, स्टिलको कारको स्टिलको हामीले के अरे हामी स्यान्डविचमा काम गर्दाखेरि पनि पोलिमरहरू बनाउँथ्यो होइन, विभिन्न हाम्रो भेनालाई पनि थाहा छ हामी सँगै काम गरेको, त्यहाँनिर पोलिमर बनाउँथ्यो। अनि त्यसको क्वालिटी चेक गर्नको लागि त्यतिकै आएर मान्छेले आएर it's good it's bad भन्दैन थियो। उनीहरूले यो गुड र ब्याड हो भन्नको लागि उनीहरूसँग एउटा गाइडलाइन्स हुन्थ्यो क्या फलो गर्नुपर्ने। फर इक्जाम्पल उनीहरूले ISO 9001 भनेको चाहिँ तपाईँको यो प्रायः यो स्टिलको क्वालिटीलाई चाहिँ त्यो स्ट्यान्डर्ड, उनीहरूले यो स्टिलको चाहिँ तातो यति हुनुपर्छ, पातलो यति हुनुपर्छ, यसको थिकनेस यति हुनुपर्छ, यो यतिको बाक्लो हुनुपर्छ, यतिको फुट्ने हुनुपर्छ भन्ने एउटा रुल बनाइदिएको हुन्छ। अनि त्यो रुललाई चाहिँ त्यो इन्जिनियरले बुझेको हुन्छ। अनि त्यो रुल अनुसार त्यो छ भने ठिक छ, it's good. त्यो रुल अनुसार छैन भने चाहिँ it's bad, यो क्वालिटी ब्याड हो भनेर चाल पाउँछ। तर त्यो चाल पाउनको लागि चाहिँ के हुनु पर्यो, उनीसँग एउटा स्ट्यान्डर्ड गाइडलाइन्स हुनु पर्यो। अब हामी विश्वासीहरूले पनि पहिलो कुरा चाहिँ धेरै पटक हाम्रो निर्णय गर्दाखेरि हाम्रोसँग गाइडलाइन्स चाहिँ छैन भन्ने चाहिँ होइन, तर गलत गाइडलाइन छ। यसको मतलब हामीले हाम्रो निर्णयलाई चलाउने फरक विचारहरू छ। त प्रिन्सिपल भनेको चाहिँ हाम्रो विश्वासीहरूले ईश्वरीय निर्णय गर्नको लागि चाहिँ प्रिन्सिपल, गडली प्रिन्सिपल, ईश्वरीय सिद्धान्तमा आधारित हुनुपर्छ। सिद्धान्त भनेको चाहिँ के हो भन्दाखेरि ईश्वरीय सिद्धान्त भनेको चाहिँ साधारण भाषामा अहिले के के बोल्दा बुझ्नु भएन भने परमेश्वरको वचन आधारित हुनुपर्छ। हाम्रो स्ट्यान्डर्ड होइन, मैले गरिरहेको निर्णयलाई चाहिँ गलत हो कि सही हो कि भनेर देखाउने चाहिँ एउटा आधार हुनुपर्छ। अनि त्यो आधार चाहिँ परमेश्वरको वचन हुनुपर्छ। हालेलुया। हाम्रो यङहरूले त सायद यसलाई के अरे प्रिन्सिपल भन्दा बुझ्छ होला होइन, तर अब प्रिफरेन्स भनेको के फेरि पर्सनल प्रिफरेन्स होइन, यसलाई अलिकति डेफिनेसन गरौँ न त। पर्सनल प्रिफरेन्स अथवा व्यक्तिगत प्राथमिकता भन्छ यसलाई चाहिँ decision choices based on likes, dislikes, desire, situation, others opinion etcetera. अथवा नेपालीमा व्यक्तिगत स्वार्थ अथवा मलाई के मनपर्छ, मलाई के मन पर्दैन, मेरो इच्छा चाहिँ के हो त, अथवा मेरो परिस्थिति के छ, अथवा मैले यसो गर्दा त्यो मान्छेले के भन्छ। धेरै पटक हामी विश्वासीहरूको जसको पनि हामी रङ डिसिसन निर्णयमा किन पुग्छौँ भने हामीले गर्ने डिसिसनलाई चाहिँ केले चलाउँछ भन्दाखेरि मेरै कुराले बढी चलाउँछ। हालेलुया। मेरो परिस्थितिले चलाउँछ, मलाई के मनपर्छ भन्ने कुराले चलाउँछ, मलाई के मन पर्दैन भन्ने कुराले चलाउँछ, मलाई यसो गर्दाखेरि त्यो मान्छेले मलाई के भन्छ होला भन्ने कुराले चलाउँछ। तर हामी साँच्चीकै सुन्नुहोस् है त, साँच्चीकै सही डिसिसन हर समय हरेक परिस्थितिमा गर्ने हो भने मैले मेरो परिस्थिति होइन, मैले मेरो प्राथमिकताको कुराहरू होइन, मैले मेरो मनपर्ने कुराहरू होइन, मैले मेरो मन नपर्ने कुराहरू होइन, मलाई त्यो मान्छेले के भन्छ भन्ने कुराहरू होइन, तर मैले परमेश्वरको वचनले चाहिँ मलाई के भन्छ भन्ने कुराले चलाइएको हुनुपर्छ। हालेलुया। तपाईँलाई म ठ्याक्कै यो यो गर भनिरहेको छुइनँ, तर हामीले निर्णय गर्दाखेरि रोकिनु पर्यो, एकछिन रोकेर यो कुरालाई हामीले ध्यानमा दिनु पर्यो। एकछिन पर्खिँदा 5 सेकेन्ड पर्खेर सोचेर हाम्रो जिन्दगीभरि हामी एउटा सही डिसिजन गर्न सक्छौँ भने किन नपर्खिने र, होइन र? किन नपर्खिने हामी? हतारमा गरेर, हाम्रो बाबाले सधैँ भन्नुहुन्छ हतारमा बिहे गरेर फुर्सद नपछताउने भन्नुहुन्थ्यो होइन। को कोलाई अब हतारमा बिहे हामीले कसैले गरिएन, मैले त झन्डै झन्डै बुढो भएर गरेको, तर पनि धेरै मान्छेले के भन्छ, हतारमा निर्णय गरेर फुर्सदमा मजाले बेडमा भएको थुक्क मैले त्यतिखेर अलिक छिन पर्खेर सोचेको भए चाहिँ हुन्थेछ भन्ने हुन्छ। तर अब यो हामी विश्वासीहरूले यो कुरा सुन्दा साधारण छ, मैले तपाईँहरूको अगाडि कुनै एकदमै डिप गहिरो काहीँ केही फिलोसफीको कुरा ल्याएको छुइनँ, तर बाइबलबाट विश्वासीहरूले यो कुरालाई भुलेको कारणले गर्दाखेरि हामीले निर्णय गर्दाखेरि वचन चाहिँ हाम्रो छेउछाउै हुँदैन। परमेश्वरको वचन मेरो दिमागमा हुँदैन, मेरो आँखामा हुँदैन, मेरो शरीरमा हुँदैन। अनि त्यो भए पछाडि अब मलाई के मनपर्छ भन्ने कुराले ड्राइभ गरे पछाडि त हाम्रो निर्णयहरू गलत हुने एकदमै ठेट हुनसक्छ है, गलत हुनसक्छ। त्यो सही न झुकेर गलत सही भयो भने एउटा कुरा हो, तर प्रायः गलत हुन्छ। जब परमेश्वरको वचनलाई चाहिँ परमेश्वरको वचनले हामीले गरेको निर्णयलाई गलत र सही भनिदिने आधार हामीले बनाएको छैनौँ भने चाहिँ गलत हुनसक्छ। एक दुईवटा इक्जाम्पल म परमेश्वरको वचनबाट दिन चाहन्छु है त। सद्रक, म धेरै व्याख्या गर्दिनँ, हामीले जानिरहेको घटनालाई बताउन छु। सद्रक, मेशक र अबेदनको हामीले दानियलको पुस्तक 3 अध्याय दानियल 3 अध्यायको 17 र 18 लाई पढ्ने हो भने त्यहाँ यसरी पाइन्छ, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर 18 ध्यान दिएर सुनौँ है त। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरको स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। अब बाइबलमा पनि वास्तवमा बाइबलमा पनि त मान्छेहरू हो नि होइन, सद्रक, मेशक, अबेदनको पनि हामी जस्तै व्यक्ति हो, उनीहरूले पनि निर्णय गरेको छ। उनीहरूको परिस्थिति हाम्रोभन्दा फरक छ, तर पनि निर्णय गर्दाखेरि चाहिँ उसले डिसिजन गर्दाखेरि चाहिँ यसलाई राम्ररी ध्यान दिने हो भने सद्रक, मेशक, अबेदनगोले उसको निर्णय गर्दाखेरि उसको व्यक्तिगत कुरालाई ध्यान दिएको छैन। यहाँनिर मैले यदि यो के अरे दण्डवत गरिनँ भने के गर्छ होला, मलाई आगोमा लाउँछ होला, यसलाई कसरी बुद्धि लाएर यता ढोग्न पनि नढोग्ने, तर मैले आफूलाई पनि बचाउने मैले के गर्न सक्छु होला भन्ने कुराहरू गरेको हामी देख्दैनौँ यहाँनिर। कस्तो अप्ठ्यारो कुरा, एकछिनको लागि त उसले बुद्धि लगाएर अलिकति बाठो भएर होइन, मैले के के ढाँटेर पो हुन्छ कि मलाई सजिलो, मलाई म आफूलाई बचाउने के गर्नुपर्ने भन्ने कुराहरू सद्रक, मेशक, अबेदनगोले त्यो कुरा सोच्न सक्थ्यो। तर उनीहरूले विदाउट डाउट उनीहरूले निर्णय गर्दाखेरि उनीहरूको निर्णय गर्ने एउटा प्रोसेस सिकेछ भने म होइन, मेरो होइन, तर परमेश्वरको वचनले के भन्छ, मैले यो गरेँ भने त परमेश्वरको वचन उल्लङ्घन हुन्छ। परमेश्वरको वचनले भन्छ होइन, कुनै देवी देवताहरू नमान्नु। उनीहरूको निर्णय चाहिँ परमेश्वरको वचनको प्रिन्सिपलमा आधारित छ। हालेलुया। अब त्यो मात्र होइन, हामीले अर्को पनि इक्जाम्पल हेर्ने हो भने दानियल 6:10 दानियललाई हामीलाई थाहा छ, म सबै व्याख्या कथातिर जाँदिनँ, तर दानियलको घटना पनि हामीलाई थाहा छ, हाम्रो सन्डे स्कुलको नानीहरूलाई थाहा छ, मेरो छोरालाई पनि राम्रो व्याख्या गर्छ। दानियलले पनि उसले एकदमै माथिल्लो लेभलमा पुगेको हुन्छ, उसको सँगैको मित्रहरूले डाहा गरेर यसलाई कसरी यसको गल्ती भेटाएर यसलाई चाहिँ कसरी फसाउँ भनिरहेको केही भेट्दैन। अनि यसले त दिनमा 3 पल्ट प्रार्थना गर्दो रहेछ, आफ्नो प्रभुसँग पुकारा गर्दो रहेछ। अब यसलाई यो कुरामा कसरी रोक्ने त, यसको यही कुरालाई प्रयोग गरेर हामी यसलाई कसरी चाहिँ राजाको नजरमा नराम्रो देखाउने, हटाउने भन्ने कुराहरू निर्णय गर्दै गर्दाखेरि चाहिँ उनीहरूले अब ल तिमीले चाहिँ प्रार्थनाको के अरे यो 30 दिनसम्म चाहिँ एउटा यस्तो उजुरी लगाएर 30 दिनसम्म चाहिँ तिमीले प्रार्थना गर्न मिल्दैन आफ्नो परमेश्वरलाई, राजालाई गर्नुपर्ने भन्ने कुराहरू गर्दाखेरि चाहिँ दानियलले चाहिँ त्यो समय चाहिँ उसले विदाउट सङ्कोच झन् पहिले जस्तै उसले प्रार्थना गरेको बाइबलमा लेखेको छ। Hallelujah. He refuse to stop praying. उसले चाहिँ उसको निर्णय चाहिँ मलाई सिंहको खोरमा लाउँछ, मलाई मार्छ, मेरो परिस्थिति त डेन्जर छ। अझै दानियलको लागि सजिलो कुरा के थियो भने उसको लागि त धेरै सजिलो, सिर्फ 30 दिन मात्र एकछिन चुप लाएर बस्दा भइहाल्छ त। उसको परिस्थिति त सजिलै थियो नि होइन। उसको आफ्नो शरीरलाई हेर्ने हो भने, आफ्नो अवस्थालाई हेर्ने हो भने उसलाई के मनपर्छ भन्ने कुरालाई ध्यान दिन नाथे 30 दिन त हो नि। अहिलेको विश्वासीहरू 30 वर्ष प्रार्थना नगरी बिताइदिन्छ। हालेलुया। यो कुरामा आमेन नभन्नु होला। कतिपय विश्वासीहरूले वर्षौँ वर्ष प्रार्थना नगरी नगरिकन बिताइदिन्छ। उसको लागि त 30 दिन एकछिन चुप लागिदिँदाखेरि त सकिहाल्थ्यो त होइन। उसको लागि राजाले पनि केही लसिंहको खरमा पनि लाउँदैन थियो। तर उसको निर्णय गर्दाखेरि अब म के गर्नु त मैले भनेर निर्णय गर्दाखेरि चाहिँ उसले उसको परिस्थितिलाई होइन, उसको सिचुएसनलाई होइन, मलाई के मनपर्छ, मैले के गर्दा मेरो लागि राम्रो हुन्छ, मेरो लागि फाइदा हुन्छ होइन, तर परमेश्वरको वचनलाई प्रिन्सिपल बनाएर, परमेश्वरको वचनलाई चाहिँ सिद्धान्त बनाएर, परमेश्वरको वचनले चाहिँ यो गर्नु सही हो कि गलत हो भन्ने कुराको आधार बनाएर निर्णय गर्दा चाहिँ उसले झन् प्रार्थना गर्छ। हालेलुया। प्रियहरू, हामी धेरै गलत डिसिसन किन गरी पठाउँछौँ भन्दाखेरि हाम्रो डिसिसन चाहिँ वचन चाहिँ आधारै हुँदैन। इक्जाम्पल सुन्नुहोस् है त, हाम्रो डिसिसन चाहिँ मलाई के सजिलो लाग्छ, मलाई के गर्दा फाइदा हुन्छ, मलाई चाहिँ के गर्दा उन्नति हुन्छ। अनि कतिपय परमेश्वरको वचनले गर्दा वास्तवमा परमेश्वरको वचनको आधारित हामीले निर्णय गर्दाखेरि वास्तवमा फाइदा चाहिँ हामीलाई नै छ। तर हामी चाहिँ उल्टो जान्छौँ क्या, परमेश्वरको वचनलाई साइडमा राखेर डाइरेक्ट म म म म मेरो मलाई भन्नेतिर जान्छ। तर परमेश्वरको वचनको आशिष त फेरि मलाई नै हो नि त, होइन र? परमेश्वरको वचनको छुटकारा त मलाई नै हो नि त। परमेश्वरको वचनले ल्याउने फेरि त्यसको जति पनि आउने आशिष फाइदाको कुराहरू मलाई नै छ। तर हामी चाहिँ वचनलाई चाहिँ आधार बनाउँदैनौँ अनि हामी निर्णय गलत गरी पठाउँछौँ। अर्को इक्जाम्पल जवानहरूको लागि, योसेफको लागि। हामीले योसेफको घटना पनि यो पनि व्याख्या गरिरहँदिनँ होइन। योसेफको लागि पनि सजिलै थियो वास्तवमा। उसलाई त टोटली ट्रस्ट गरेको थियो उसको मालिकले, टोटली ट्रस्ट गरेको थियो। हेर्नमा ह्यान्डसम, सायद उनीहरू प्राइभेट थियो, कोही पनि थिएन, पोतिफरको श्रीमती मात्रै थियो, ऊ थियो होइन। उसको लागि सजिलो थियो। तर उसले उसको शरीरको अभिलाषा पुरा गर्ने, उसलाई के मनपर्छ, उसको शरीरलाई के चाहिएको छ भन्ने कुरा अथवा त्यो सिचुएसनलाई फाइदा नउठाएर परमेश्वरको वचनले चाहिँ के भन्छ, परमेश्वरले के भन्नुहुन्छ, उसले भनेको मलाई एकदमै मन, मैले त्यहाँ उत्पत्ति 39:9 यसरी लेखेको छ, यस घरमा मभन्दा ठुलो कोही छैन, उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ। योसेफले भन्दैछ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गरौँ। उसको क्वेसन यहाँ हेर्नुहोस् है त, उसको क्वेसन कस्तो राम्रो क्वेसन छ भने, यस्तो दुष्ट काम गरेर होइन, यस्तो दुष्ट काम गरेर बा मेरो जबलाई डेन्जर हुने हो कि, मलाई मालिकले के भन्ने पो हो कि, मलाई कामबाट पनि निकालिदिने हो कि, अथवा मलाई मालिकले यस्तो विश्वास गरेर त के हुने हो, मालिकले मलाई के भन्ने हो कि। अघि म भन्दैछु नि पर्सनल प्रिफरेन्स, उसले त्यो प्रश्न गरेको छैन, तर उसको प्रश्नमा के छ, परमेश्वर इन्क्लुड छ। परमेश्वर विरुद्धमा मैले पाप कसरी गर्ने, मैले यो गर्दा परमेश्वरलाई चाहिँ आदर हुन्छ, परमेश्वरको वचन चाहिँ पालन हुन्छ, परमेश्वरले चाहिँ मलाई के भन्नुहुन्छ। उसको निर्णयमा चाहिँ बाइबलीय प्रिन्सिपल थियो, बाइबलीय सिद्धान्त थियो, परमेश्वरको वचनलाई चाहिँ आधार बनाएर उसले त्यहाँनिर निर्णय गरेको छ। हालेलुया। यो साधारण सुन्दाखेरि साधारण सुनिन्छ, अनि सुन्दाखेरि चिज भाइले के नयाँ कुरा होइन नि, हामीले के अरे गर्दाखेरि वचनलाई बनाएर त गर्ने हो। यो भन्न सजिलो छ, तर निर्णय गर्न, वचनलाई आधार बनाएर निर्णय गर्न धेरै गाह्रो छ प्रियहरू। मन नपरेको मान्छेलाई मेरो शरीरले, मेरो दिमागले के भन्छ, यो मान्छेलाई म प्रेम गर्दिनँ, म घृणा गर्छु, उसलाई म क्षमा दिन सक्दिनँ, किनभने मलाई मन त पर्दैन, उसको छेउमा बस्न मन पर्दैन। वचनलाई आधार नबनाएर निर्णय नगर्ने मान्छेले मान्छेलाई घृणा गर्छ, मान्छेलाई दूर दूर गर्छ, मान्छेलाई क्षमा दिन सक्दैन, किनभने उसले निर्णय गर्दा चाहिँ आफ्नो मलाई कस्तो अनुभव भइरहेको छ, मैले के विचार गरिरहेको छु भन्ने कुरालाई आधार बनाएर निर्णय गरिरहेको छ।
तर साँचो हामी ईश्वरीय गडली डिसिजन गर्ने मान्छेले जब वचनलाई आधार बनाएर निर्णय गर्छ भने वचनले त भन्छ एकले अर्कालाई क्षमा गर। हालेलुया। वचनलाई आधार बनाएर निर्णय गर्ने मान्छेले जस्तो सुकै उसले मेरो विरुद्धमा गरोस्, जस्तो सुकै मलाई उसले घात हानि नोक्सानी गरेको होस्, वचनलाई आधार बनाएर निर्णय गर्ने मान्छेले उसलाई क्षमा गर्छ। हालेलुया। यो खालको निर्णय गर्न थाल्यो भने त प्रियहरू, हाम्रो व्यक्तिगत जीवन के हुन्छ, हाम्रो परिवारमा के हुन्छ, हाम्रो सम्बन्ध टुटेको सम्बन्धहरू जोडिन्छ प्रियहरू। परिवारमा बाबामा छोराछोरी बिच भएको त्यो एकदम नराम्रो सम्बन्धहरू जोडिन्छ, मण्डलीमा भएको तितोपनाहरू जोडिन्छ। तर समस्या के छ भने हामीले निर्णय गर्दा हाम्रो अडान चाहिँ केमा छ भने मलाई के मनपर्छ, मलाई केमा चोट पुगेको छ, होइन, मेरो परिस्थिति के छ बुझ्दैन, मदन भाइले के भन्छ नि, मलाई कतिसम्म चोट परेको छ। प्रियहरू, सबैको आफ्नो आफ्नो चोट छ, आफ्नो आफ्नो व्यथा छ, आफ्नो आफ्नो मनपर्ने कुराहरू छ। तर हामीले निर्णय गर्दाखेरि चाहिँ सही निर्णय नै साँच्चीकै गर्ने हो भने हाम्रो आधार चाहिँ मेरो व्यक्तिगत स्वार्थ होइन, मेरो व्यक्तिगत प्रिफरेन्स होइन, तर परमेश्वरको वचनलाई आधार बनाएर गर्नुपर्छ। हालेलुया, हालेलुया। जब यो कुरालाई हामी ध्यान दिएर गर्छौँ भने प्रियहरू, मण्डलीमा प्रेम बढेर जान्छ। किनभने परमेश्वरको वचनले भन्छ प्रेम गर, शत्रुलाई प्रेम गर भन्छ। हामीले शत्रु त छैन नि यहाँ। क्षमा गर भन्छ, एकले अर्कालाई दया गर भन्छ, एकले अर्काको डाहा नगर भन्छ। परमेश्वरको वचनलाई चाहिँ हाम्रो गाइडलाइन्स, एउटा नियम बनाएर जब हामी निर्णय गर्छौँ भने प्रियहरू, परमेश्वरलाई मन पर्दो निर्णय र हामी जस्तै परिस्थितिमा पनि एउटा सही राइट मोरल डिसिसन, सही एथिकल डिसिसन हामी गर्न सक्छौँ। किनभने हाम्रो गलत र सही चाहिँ मान्छेको विचारले होइन, हामीले गर्ने निर्णयको गलत र सही चाहिँ हाम्रो व्यक्तिगत सोचाइले होइन, मैले गर्ने निर्णयको सही र गलत चाहिँ परमेश्वरको वचनले बताइदिन्छ। हालेलुया। त्यही भएर मान्छेले के भन्छसँग मतलब हुँदैन प्रियहरू। तर हामी जब मान्छेले के भन्छ अथवा मलाई के मनपर्छ भन्ने अहिले आएको मेन बिगेस्ट, सबै बिगेस्ट इस्यु चाहिँ वास्तवमा यो छ। अहिले परिवारमा श्रीमान श्रीमतीमा पनि जब हामी एकअर्कासँग मनमुटाव हुन्छ, हामीले के अरे एकअर्काप्रति कोही बेला डिभोर्सको कुरा फट्टै गरिदिन्छौँ। किनभने I am not comfortable, you are not compatible with me, तिमी मसँग कम्प्याटेबल छैनौ, होइन? यो खालको कुराहरू आइहाल्छ। किनभने मलाई सजिलो भएन तिमीसँग बस्न, मलाई मैले भने जस्तो भएन, तिमी मैले भने जस्तो भएन, मलाई मन परेन यो कुरा, त्यो कुरा मन परेन। अनि त्यस्तो छ पनि, हुन्छ पनि। अघि मैले भने नि, मैले मेरो परिस्थिति र तपाईँहरूको परिस्थिति फरक छ। साँच्चीकै तपाईँहरूलाई मलाई भन्दा ठुलो ठुलो पिर परेको हुन्छ। तर हामी जीवनमा साँच्चीकै सही निर्णय गर्ने, परमेश्वरलाई मनपर्ने निर्णय गर्ने हो भने हाम्रो जस्तोसुकै परिस्थिति भए पनि वचनलाई आधार बनाएर नै गर्नुपर्छ। हालेलुया। ठुलो ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। अब दोस्रो कुरा, परमेश्वरको वचन जब हामी बाइबल पढ्दै जान्छौँ, यो एउटा हाम्रो आधार भयो। त्यो सँगसँगै अर्को एकदमै हामीले ध्यान दिनुपर्ने, सुन्दाखेरि उस्तै सुनिन्छ तर यो अलिकति फरक हो। यो चाहिँ के हो भने acknowledge God in your decision, अथवा हामीले निर्णय गर्दाखेरि चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्छ। हालेलुया। अब यो भन्दै गर्दा धेरै पटक हामीले परमेश्वर, यो चाहिँ के हो भने परमेश्वरलाई सोध्ने कुरा। यहाँनिर यसरी लेखिएको छ, trust in the Lord with all your heart. आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझ्याएर तुल्याइदिनुहुन्छ। अब धेरै पटक चाहिँ के हुन्छ भने हामीसँग बाइबलको ज्ञानहरू पोख्त हुन्छ, अनि हामीलाई के लाग्छ भने मैले वचन पनि जानेको छु, अब ठिक छ, यो यसको आधारमा म निर्णय गर्छु भन्ने लाग्छ। अघिको हामीले बाइबललाई प्रिन्सिपल बनाएका त छौँ नि त, होइन? तर धेरै पटक हामीले वचन जान्दा जान्दै पनि कोही बेला सही निर्णय गर्नलाई हामीलाई गाह्रो भइरहेको अवस्था हुन्छ। हामीले त्यतिखेर परमेश्वरलाई सोध्नुपर्छ। परमेश्वरलाई हाम्रो निर्णयहरूमा हामीले परमेश्वरलाई चाहिँ एउटा पाटो मात्रै होइन, परमेश्वरलाई हाम्रो निर्णय गर्न दिनुपर्छ। हाम्रो आफ्नै बलमा, आफ्नै बुद्धि ज्ञानमा, आफ्नै समशक्तिमा म जतिकै जान्ने भए पनि, जतिकै मसँग ज्ञानै भए पनि, म जतिकै संसार हलाउन सक्ने भए पनि, मसँग साइन्सको, फिजिक्सको, साइकोलोजीको, बाइबलको, थियोलोजीको सबैको ज्ञानले पर्याप्त भए तापनि परमेश्वरलाई हामीले सोध्नुपर्छ। किनभने हाम्रो ज्ञान चाहिँ परमेश्वरको अगाडि केही पनि होइन। हालेलुया। हामीले यहाँनिर एउटा उदाहरण तपाईँहरूको अगाडि म दिन चाहन्छु। पहिलो सामुएल 23:2 यहाँ यसरी लेखिएको छ, जब दाउदले यो कुरा सुने तब तिनले परमप्रभुसित यसो भनेर सल्लाह मागे, म गएर ती पलिस्तीहरूलाई आक्रमण गरौँ कि नगरौँ? सुन्नुहोस् है त, दाउद जस्तो राजा जसलाई परमेश्वरले एकदमै मन पराउनु भएको व्यक्तिले उसलाई परमेश्वरले एकदम सहयोग गरिरहनु भएको छ, परमेश्वरको सबै कुराहरू निर्देशन उसलाई भइरहेको छ, तर पनि उसले जब उसको परिस्थिति आउँछ, ऊ एक दिन लडाइँमा के अरे त्यहाँनिर परिस्थितिहरूले चाहिँ त्यहाँनिर लुटपाट गरिरहँदाखेरि म गएर उनीहरूलाई एट्याक गरौँ कि नगरौँ भनेर परमेश्वरलाई सोधेको छ। हालेलुया। यो कुरा हामीले एकदमै मिसिङ छ अहिले। परमेश्वर, यसको अर्थ चाहिँ एउटा साधारण भाषामा यसको अर्थ के पनि हुन्छ भने हामीले प्रार्थनासहित परमेश्वरलाई पहिलो प्राथमिकता दिएर निर्णय गर्नुपर्छ। हालेलुया, हालेलुया। यो कुरा पनि साधारण सुनिन्छ, तर हामीले सोध्ने गरौँ परमेश्वरलाई, प्रभु वचनले पनि यो भन्छ, म यो परिस्थितिमा छु, वचनको आधार पनि यो छ, तर म स्टिल कोही बेला हामी कन्फ्युज हुन्छ, स्टिल के हो त राइट डिसिसन? अघि मैले भने नि परिस्थिति धेरै हुन्छ, धेरैवटा राइट छ, यो मध्ये म के छान्नु त प्रभु? I don't know, मसँग नलेज छैन। ल वचनले पनि यो भनेको छ, फेरि अर्को ठाउँ अलिकति यो पनि छ, मैले वचन पनि कोही बेला राम्रो बुझिरहेको छुइनँ, तर के गरौँ त म? हामीले प्रार्थनासहित परमेश्वरलाई सोध्नुपर्छ। हालेलुया। हाम्रो निर्णयहरूमा परमेश्वरलाई इन्क्लुड गर्नुपर्छ। प्रिय जवान भाइ बहिनीहरू, हाम्रो आमा दाजु, आमाहरू, बाबाहरू, अङ्कल, मण्डली परिवार, सामदान मण्डल परिवार, अनि म आफै पनि जब मैले निर्णय गर्दाखेरि परमेश्वरको वचनलाई आधार बनाउनुपर्छ अनि मैले परमेश्वरलाई सोध्नुपर्छ। हालेलुया। त सोध्ने कुरालाई चाहिँ एउटा साधारण भाषामा भन्दा हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना गरेर मेरो यो परिस्थिति छ प्रभु, मान्छेले सधैँ यो विषयमा मलाई ज्ञान दिन सक्दैन, मान्छेको लिमिटेड छ नलेज, होइन? मैले भने नि मेरो अनुभव आन्टीलाई आएर, आन्टीको र मेरो अनुभव छैन, हाम्रो ओसिनको मम्मीलाई आएर ल भाइ म यो परिस्थितिमा छु के गरौँ भन्दा अब मैले अनुभव गरेकै छैन, मैले यता त्यता भने मैले ल यसो गर्दा पो हुन्छ कि भन्न पनि सक्छु, तर आन्टीलाई स्टिल होइन त्यो पनि सही हो कि होइन भन्ने लागिरहेको पनि हुनसक्छ। कन्फ्युजन स्टेटमा हुन्छ हामी धेरै पटक। हामीले परमेश्वरलाई सोध्ने गरौँ प्रियहरू। हालेलुया। परमेश्वरलाई सोध्ने गरौँ प्रार्थनासहित। दाउद राजाले सोधे चाहिँ हामीले के गरौँ त म, होइन प्रभु म के गरौँ, मसँग बोल्नुहोस्। हामीले निर्णय गर्दाखेरि इभन तपाईँहरूको स्कुल जाने कुराहरूमा पनि गड म के पढ्नु त, म कन्फ्युज छु, धेरै छ मेरो लागि अप्सन, संसारमा अप्सन चाहिँ अप्सन छ, यो पनि राम्रो देखिन्छ त्यो पनि राम्रो देखिन्छ, यो फेरि यसको 10 वर्ष पछाडि हुँदैन भन्छ, यसको 10 वर्ष पछाडि राम्रो हुन्छ भन्छ, प्रभु म के गरौँ? Include God in your decision. हामीले निर्णय गर्दाखेरि परमेश्वरलाई इन्क्लुड गरौँ प्रियहरू, जवान भाइ बहिनीहरू, हाम्रो आमा दिदी बहिनीहरू, परिवारमा मेरो परिवारको अवस्था यो भइरहेछ, परिवारको विषयमा म यसो गर्छु भन्ने निर्णय गर्नुभन्दा अगाडि पहिले प्रभु म के गरौँ, म यो परिस्थिति भएर गइरहेको छु, परमेश्वरलाई सोध्ने गरौँ। हालेलुया। अब अर्को एकदमै अझ हामीले ध्यान दिनुपर्ने अझै त्यो चाहिँ के हो भने सिक वाइज काउन्सिल अथवा बुद्धिमानी सल्लाह खोज्नुपर्छ, सुन्नुपर्छ। हालेलुया। परमेश्वरको वचनले भन्छ हितोपदेश 15:22, त्यो म अहिले पढ्नेछु है त। ल अहिले यहाँनिर सिक वाइज काउन्सिल, हामीले सल्लाहहरू लिनुपर्छ। अब यो सल्लाह लिने कुरा किन भने अरे वचनलाई पनि ल ठिक छ, वचनलाई आधार बनाएर निर्णय गर्नुपर्ने रहेछ, प्रभुलाई पनि सोध्ने, अब फेरि सल्लाह पनि किन लिने? प्रियहरू, सल्लाह लिने पनि हामीलाई वचनले नै सिकाउँछ। सल्लाह लिनको लागि पनि हामीलाई परमेश्वरको वचनले नै सिकाउँछ। संसारमा जति नै बुद्धिजीवी भए पनि, जति नै जान्ने भने उसलाई एकअर्काको सल्लाह चाहिन्छ। हालेलुया। त्यही भएर यो सङ्गतिको महत्त्व हामी धेरैपल्ट किन बुझ्दैनौँ, हामीलाई पास्टर अगुवाहरूको खाँचो किन छ भन्ने कुरा हामी किन बुझ्दैनौँ भने हामीलाई सल्लाहको खाँचो पर्छ। वचन जान्दा जान्दै पनि, प्रभुलाई सोद्धा सोद्धैखेरि पनि परमेश्वरले कोही बेला आएर डाइरेक्ट तपाईँसँग नबोल्न सक्नुहुन्छ, तर परमेश्वरले मण्डलीको अगुवाहरूद्वारा अथवा एल्डर्सहरूबाट अथवा विभिन्न शैलीमा तपाईँलाई सल्लाह दिन सक्नुहुन्छ। हालेलुया। अब सल्लाह भन्ने बित्तिकै फेरि सल्लाह कोसँग लिने त भन्ने फेरि साह्रो महत्त्वपूर्ण हुन्छ, नत्र भने गलत सल्लाह लिन गइयो भने सकिन्छ, त्यो पनि अहिले हामी हेर्नेछौँ। तर पहिलो कुरा चाहिँ हामीले सल्लाह भन्ने बित्तिकै हाम्रो लागि सबैभन्दा बेस्ट सल्लाहकार परमप्रभु परमेश्वरले दिनुभएको चाहिँ को हुनुहुन्छ? को हुनुहुन्छ भन्नुहोस् त? पवित्र आत्मा। त्यहाँदेखि यूहन्ना 14:16 भन्छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। हालेलुया। कस्तो हेर्नु न, अब परमेश्वरको वचनलाई आधार बनाएर गर्ने, परमेश्वरलाई पनि सोध्ने। त्यति मात्र होइन, मेरो छोराछोरीहरू अझै कन्फ्युज हुनसक्छ, अझै समस्यामा हुनसक्छ, उनीहरूलाई अझै के गर्नु कसो नगर्नु, यिनीहरूको लिमिटेसन छ बुद्धिको, यिनीहरूलाई अब त्यति मात्र होइन सल्लाहकार पनि दिन्छु। हालेलुया। सल्लाह दिनुहुन्छ पवित्र आत्मा परमेश्वरले हामीलाई। हामीले सल्लाह गर्दा पवित्र आत्मा परमेश्वरसँग, पवित्र आत्मा भन्ने बित्तिकै हामीलाई चाहिँ खालि अन्य भाषाको कुरा होइन, लड्ने कुरा, खालि अरू अरू उफ्रिने कुराहरू मात्र याद आउँछ। त्यो पनि गर्न सक्नुहुन्छ, त्यो गर्नु हुँदैन भन्ने होइन, तर पवित्र आत्माले चाहिँ हामीलाई सल्लाह पनि दिनुहुन्छ निर्णय गर्नको लागि। हालेलुया। अब त्यो मात्र नभएर अब सल्लाहकार, अब सल्लाह हामीले अरू कोसँग पनि लिन सक्छौँ भन्दाखेरि एडभाइजर्स, एल्डर्स, स्पिरिचुअल लिडर्सहरू हामीले लिनुपर्छ। मण्डलीमा अगुवाहरू हामीलाई यहाँ आएर वचन खुवाउनुहुन्छ, वचनबाट पनि हामीलाई सिकाएको। यति मात्र होइन, हामीले मण्डलीमा भएको एल्डर्स, पास्टर्सहरू, हाम्रोमा पास्टर्सहरू हुनुहुन्छ, पास्टरनी आमाहरू होइन, अगुवाहरू, अगुवा मात्रै नभएर अझै कतिपय बुढापाकाहरू, एल्डर्स के अरे बुढापाकाहरू जो अगुवा नभए पनि उहाँहरूको अनुभवले, उमेरले होइन, त्यो एक्सपिरियन्सले धेरै कुराहरू जानेको हुनसक्छ। उहाँहरूबाट पनि हामीले सल्लाह लिनुपर्छ। हामीले प्रस्थान 18:17-27 त्यहाँनिर हेर्ने हो भने मोसाले आफ्नो ससुरा यित्रीबाट सल्लाह लिएको छ। अब मोसासँग त परमेश्वर आम्ने सामने बात गर्ने व्यक्ति हो कि होइन भन्नुहोस् त? आम्ने सामने ब्याक गर्ने व्यक्ति, उसले परमेश्वरलाई नै सोध्थ्यो। तर जब एक दिन मोसालाई चाहिँ उसको ससुरा बाले भिजिट गर्दै गर्दाखेरि चाहिँ उसले के विचार गर्यो भने सबै मान्छेहरू आइरहेको छ होइन, बिहानदेखि लाइन लागिरहेछ, मोसाको वरिपरि घुमिरहेछ, अनि के हो उसले विचार गरेर के हो यो, अनि यो मान्छेहरू आइरहेको आउँछ, मलाई आउँछ, परमेश्वरले यिनीहरूको निम्ति के बोल्न चाहनुभएको, अथवा यिनीहरूसँग केही मनमुटावको कुराहरू छ भने मैले निर्णय गरिदिनुपर्छ, त्यही भएर यिनीहरू मलाई भेट्न आउँछ भन्दै गर्दाखेरि यो गलत छ। तिमीले के गर भने तिमी एक्लैले यो सबै कुरा थाम्न सक्दैनौ। सुन्नुहोस् है त, उसको ससुराबाले सल्लाह दिएको। अब मोसालाई जसले परमेश्वरसँग डाइरेक्ट बात गर्छ उसलाई पनि सल्लाह दिँदैछ, तिमीले चाहिँ एक्लै सक्दैनौ, तिमीले बरु अलिकति इमान्दार व्यक्तिहरू जो के अरे आफ्नो फाइदासँग अलिकति वास्ता नगर्ने व्यक्तिहरूलाई ल्याऊ र उनीहरूलाई 1000को दलमा, 100को दलमा, 50को दलमा, 10को दलमा राख र उनीहरूलाई देऊ सानो सानो कुरा निर्णय गर्नको लागि। तर एउटा राम्रो कुरा मलाई फेरि यो उसले सल्लाह दिँदाखेरि एउटा मनपर्ने कुरा चाहिँ के छ भने हामीले प्रस्थानको पुस्तक 18मा पढ्दै जाँदाखेरि 23मा उसले फेरि कति राम्रो सल्लाह दिएको छ भने सुन्नुहोस् है, उसले त यसो गर त्यसो गर भनेर उपाय बताइदियो, तर त्यति मात्र होइन। प्रस्थान 18:23मा यसरी भन्छ, 18:23मा तिमीले यो उपाय गर्यौ भने, उसले यसो गर भनेर सिकायो, उपाय गर्यौ भने र परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने, सल्लाह दिने व्यक्तिले पनि फेरि उसले तिमीले यसो गर त्यसो गर, किनभने म तिम्रो ससुरा बाउ हो, तिमीले यो गर्नुपर्छ, तिमीले परमेश्वर तिमीलाई डाइरेक्ट बोले पनि मेरो पनि कुरा सुन्नुपर्छ भन्ने जबरजस्तीमा छैन। उसले मैले भनेको कुरा गर्यो भने र परमेश्वरले पनि तिमीलाई, उसले के भन्दैछ, मैले भनेर मात्र होइन नगर, तर परमेश्वरले पनि तिमीलाई यही निर्णय दिनु हुँदैछ भने यसो गर। सल्लाह दिने व्यक्ति फेरि कस्तो हुनुपर्छ भने परमेश्वरको वचन आधारित, अघिको पोइन्ट 1 र 2 मा परमेश्वरको वचनलाई आधार बनाएर सल्लाह दिने व्यक्ति चाहिन्छ। नत्र भने गलत सल्लाहकार पर्यो भने फेरि के हुन्छ भने हामी झन् गलत डिसिसनमा पुग्छौँ। बाइबलमा हामीले एउटा घटना छ, मैले यहाँ लिएको छुइनँ, हामीले एउटा घटना सधैँ बाबाले भन्नुहुन्छ, सोलोमनको छोरा रहबामले होइन, जब उसको बाउ मऱ्यो, ऊ राजा भयो, अनि उसको अगाडि उसले सल्लाह पनि लियो, बाबुको सल्लाहकारहरूसँग जो बुद्धिजीवी छ उनीहरूसँग सल्लाह लियो, ल अब हाम्रो व्यक्तिलाई चाहिँ अलिकति फ्री गरिदिनु पर्यो भन्ने सल्लाह दियो। तर उसले त्यो सल्लाहलाई नसुनेर उसको हुन्छ नि ग्याङ, उसको उमेरको जवानहरूसँग गएर चाहिँ उसले उल्टो सल्लाह लिएको कारणले गर्दाखेरि त्यसको कन्सिक्वेन्सेस के भएको छ भने उसको राज्य टुक्रिएको छ, विभाजन भएको छ। हालेलुया। यसको मतलब सल्लाह पनि लिनुपर्छ, बाइबलले सल्लाह ले भन्छ, तर कोसँग लिने पनि धेरै महत्त्वपूर्ण छ। हामीले कसको सल्लाह लिँदैछौँ? अहिले धेरै हेर्नु भने हाम्रो जवान भाइ बहिनीहरू किन बिग्रेको छ? मैले एक दुईजना ड्रग एडिक्ट भाइ बहिनीहरू चिनेको छु, जो चाहिँ पहिले क्रिस्चियन भाइ बहिनीहरू है त, जो चाहिँ पहिले एकदम वर्सिप गर्ने, परमेश्वरलाई आदर गर्ने भाइ बहिनीहरू, तर सङ्गतले गर्दाखेरि बिग्रेको छ प्रियहरू। पछाडि गएर टन्न ड्रग्स खाने, पुलिस केस, आजै पुलिस केस, भोलि पुलिस केस भएको घटनाहरू सुनेको छु। किनभने उसको ट्राई गर्न ट्राई गर, केही हुँदैन, जस्ट ट्राई मात्रै गर्ने, यसले तिमीलाई राम्रो हुन्छ नि भनेर सल्लाह दिने गलत सल्लाहकारहरूको कुरा सुनेको छ। र सल्लाह लिँदाखेरि हामीलाई कस्तो सल्लाह दिँदैछ मान्छेले? अर्कालाई लडाउने सल्लाह दिँदैछ कि अर्काको विरोध गर्ने सल्लाह दिँदैछ कि?
त्यसो गर्ने सल्लाहकारले पहिलो कुरा उसले परमेश्वरको वचनलाई आधार बनाएर सल्लाह दिएको होइन। परमेश्वरको वचनलाई आधार बनाएर सल्लाह दिने व्यक्तिले जोड्ने कुराहरू गर्छ, प्रेमको कुराहरू गर्छ, निर्माणको कुराहरू गर्छ। त्यही भएर मण्डलीले कतिपय त हामी सधैँ भन्ने गर्छौँ, तपाईँहरूको परिवारमा कोही बेला झगडा भयो भने मण्डली अगुवाहरू आउनुभयो भने हाम्रो मण्डली परिवार प्रायः तोडिने गर्दैन, कुरा गर्न मिल्दैन पनि। तपाईँले यदि कसैले त्यसो चाहनुभयो भने मण्डलीको अगुवाहरूले कहिले पनि विवाहित व्यक्तिहरूलाई तपाईँहरूको जस्तोसुकै परिस्थिति भए पनि तपाईँहरूलाई तोडिने सल्लाह दिन मिल्दैन। किनभने परमेश्वरको वचनलाई आधार बनाएर हामीले सल्लाह दिने हो भने चाहिँ हामीले जोडिने कुरै गर्नुपर्छ। हालेलुया। हामीले प्रेमको कुरै गर्नुपर्छ, हामीले क्षमा दिने कुरै गर्नुपर्छ, मण्डलीमा पनि एकताको कुरा गर्नुपर्छ, फुट्ने कुरा गर्नु हुँदैन प्रियहरू। अनि आजको यो तिनवटा कुरालाई चाहिँ हामीले राम्ररी अब यसलाई हामीले एप्लाई गर्ने हो नि, डिसिसन गर्ने परिस्थिति त फरक फरक छ नि होइन र? अनम भाइले अब यहाँबाट फुत्त गएर उसले गर्ने निर्णय र मैले गर्ने निर्णय फरक छ। तर जुनै निर्णय गर्दाखेरि पनि यो प्रिन्सिपललाई एप्लाई गर्ने, मैले गरिरहेको निर्णयलाई परमेश्वरको वचनले सही भन्छ कि गलत भन्छ, अथवा म कन्फ्युज छु भने मैले परमेश्वरलाई म सोध्छु, अथवा त्यति मात्र भएन भने मैले कसको सल्लाह लिनुपर्ने हो, मैले पास्टरलाई पो कल गर्नुपर्ने हो कि मैले अगुवाहरूलाई पो कल गर्नुपर्ने हो कि मैले मेरो बाबा मम्मीलाई पो सोध्नुपर्ने हो कि अथवा कोही बेला दाजु दिदीहरूलाई पो सोध्नुपर्ने हो कि, यो कुरालाई हामीले ध्यान दिएर जब निर्णय गर्ने कुरालाई चाहिँ हामीले हतारमा होइन, अन्तिममा के भन्न चाहन्छु भने हतारमा होइन प्रियहरू, जब हामीले निर्णय गर्नुपर्छ भने हामी एकछिन थाम्यौँ, एकछिन थाम्यौँ, बरु एक मिनट चुपचाप बसौँ, ल मैले अब यो विषयमा निर्णय गर्नुपर्नेछ, अथवा मैले विवाहको विषयमा निर्णय गर्नुपर्नेछ, अथवा मैले मण्डलीको विषयमा निर्णय गर्नुपर्नेछ। अब यो निर्णय गर्दाखेरि म एकछिन थामेर मैले गरिरहेको निर्णयले चाहिँ परमेश्वरलाई आधार पुग्छ कि पुग्दैन, परमेश्वरको वचन अनुसार छ कि छैन, त्यति मात्र नभएर मैले प्रार्थना गरेर परमेश्वरको इच्छालाई पहिलो खोजेँ कि खोजिनँ मैले गर्ने निर्णयमा। अनि त्यति मात्रले पुगेन भने मैले सल्लाह लिएँ कि लिएन मेरो अगुवाहरूसँग, मैले मेरो पास्टर्सहरूसँग, मण्डलीको एल्डर्सहरूसँग, मण्डलीको पास्टर अगुवा मात्रै नभएर बुढापाकाहरूसँग, अनुभवीहरूसँग मैले सल्लाह लिएँ कि लिएन। जब यो तिनवटा कुरालाई हामीले एकछिन थामेर मैले गर्ने निर्णयमा यो क्वेसनहरू सोधेर हामीले गर्न थाल्यौँ भने प्रियहरू, यो मेरो ग्यारेन्टी होइन, परमेश्वरको वचनको ग्यारेन्टी हो। हामीले परमेश्वरको इच्छा अनुसारको र परमेश्वरलाई मनपर्ने निर्णयहरू हामी गर्न सक्छौँ र हामीले रिग्रेट गर्नु पर्दैन। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। धन्यवाद छ प्रभु येशू राजा।